डाक्टर स्वर्णिम वाग्ले बोर्ड सेकेन्डबाट अर्थमन्त्रीसम्म। नेपालको राजनीतिमा धेरै पात्रहरू आउँछन् र जान्छन्, तर केही यस्ता पात्र हुन्छन् जसको आगमनले बहसको स्तर र आशाको उचाइ दुवै बदलिदिन्छ। तीमध्ये एक चर्चित नाम हो डाक्टर स्वर्णिम वाग्ले। अन्तर्राष्ट्रिय मञ्चमा अर्थतन्त्रका जटिल तथ्याङ्कहरूसँग खेल्ने एउटा बौद्धिक व्यक्तित्व आज नेपालको संसद र अर्थमन्त्रीको रूपमा हस्तक्षेपकारी भूमिकामा आइपुगेका छन्। फागुनमा भएको निर्वाचनमा तनहुँ 1बाट 21,809 मतको विशाल मतान्तरले विजयी हुँदै उनले प्रमाणित गरिदिए कि नेपाली जनता अब परम्परागत राजनीतिको होइन, नीति र नतिजाको राजनीति चाहन्छन्। आजको यस विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ को हुन् डाक्टर स्वर्णिम वाग्ले, गोर्खाको एउटा सामान्य गाउँबाट सुरु भएको उनको यात्रा कसरी हार्वर्ड र संयुक्त राष्ट्रसङ्घ हुँदै नेपालको संसद र अर्थमन्त्रीसम्म आइपुग्यो। डाक्टर स्वर्णिम वाग्लेको जन्म 2031 जेठ 16मा गोर्खाको शहीद लखन गाउँपालिका 8मा भएको हो। एउटा मध्यमवर्गीय परिवारमा जन्मेका स्वर्णिम सानैदेखि पढाइमा अत्यन्तै तीक्ष्ण थिए। उनले माध्यमिक तहको शिक्षा काठमाडौँको प्रख्यात बुढा नीलकण्ठ स्कुलबाट पुरा गरे। 2046 सालको एसएलसी परीक्षामा उनी नेपालभर बोर्ड सेकेन्ड भएर सबैको ध्यानाकर्षण गराउन सफल भए। त्यतिबेलै उनले आफ्नो भविष्यको बलियो जग हालिसकेका थिए। नेपाली समाजको एउटा मनोविज्ञान छ, धेरै अङ्क ल्याउनेले डाक्टर वा इन्जिनियर नै पढ्नुपर्छ, तर स्वर्णिम अपवाद बने। उनले मानविकी संकाय रोजे। उनका शिक्षकहरूले समेत उनलाई पङ्गुको उपमा दिएका थिए। कतिपयले त व्यङ्ग्य गर्दै भनेका थिए, बोर्ड सेकेन्ड भएको मान्छे अर्थशास्त्र पढ्न अब सरस्वती क्याम्पस जाने भयो। तर स्वर्णिमभित्र अर्कै सपना थियो। बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचरका आर्थिक सुधारका कथाहरूले उनलाई प्रभावित पारेको थियो। इन्जिनियर बनेर पुल बनाउनुभन्दा अर्थशास्त्री बनेर देश बनाउनु पर्छ भन्ने अठोट उनले त्यतिबेलै लिएका थिए। उनको शैक्षिक यात्रा कुनै सपनाभन्दा कम छैन। उनले बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक गरे। त्यसपछि अमेरिकाको हार्वर्ड युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय विकास र सार्वजनिक नीतिमा स्नातकोत्तर पुरा गरे र अन्ततः अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट विकास अर्थशास्त्रमा विद्यावारिधि हासिल गरे। एउटा रोचक घटना, उच्च शिक्षाका लागि छात्रवृत्ति खोज्दै गर्दा उनी तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर रामशरण महतलाई भेट्न पुगेका थिए। महतको त्यो भेट र प्रेरणाले उनलाई अगाडि बढ्न थप मद्दत गर्यो। आज संयोग यस्तो छ कि उनै महतको पार्टी नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्दै स्वर्णिमले राजनीतिमा आफ्नो स्थान बनाएका छन्। राजनीतिमा आउनु अघि डाक्टर वाग्ले एक स्थापित अन्तर्राष्ट्रिय अर्थशास्त्री थिए। उनले झन्डै 25 वर्ष नेपालभित्र र बाहिर विभिन्न उच्च ओहदामा काम गरे। सन् 2077देखि 2079सम्म उनी राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको न्युयोर्क स्थित मुख्यालयमा एसिया प्रशान्त क्षेत्रका मुख्य आर्थिक सल्लाहकार थिए, जहाँ उनले 36वटा देशहरूको आर्थिक नीति र योजना हेर्ने जिम्मेवारी पाएका थिए। त्यसअघि उनी विश्व बैंक र युएनडिपीमा वरिष्ठ अर्थशास्त्रीको रूपमा कार्यरत थिए। विदेशी सुविधा र डलरको कमाई छाडेर स्वर्णिम नेपालको सेवा गर्न फर्किए। उनी दुई पटक राष्ट्रिय योजना आयोगको सदस्य र एकपटक उपाध्यक्ष बने। 2072को भूकम्पपछिको पुनर्निर्माण योजना तयार पार्ने मुख्य भूमिकामा उनी थिए। उनले नेपालको सङ्घीय संरचना अनुसार योजना आयोगलाई नीति तथा योजना आयोगको रूपमा पुनर्संरचना गर्ने प्रस्ताव समेत राखेका थिए। उनी सधैँ भन्छन्, तथ्याङ्क बिनाको राजनीति अन्धो हुन्छ। डाक्टर वाग्लेको परिवार 2027 सालदेखि नै लोकतान्त्रिक आन्दोलनमा संलग्न थियो। उनी आफै पनि लामो समय नेपाली काङ्ग्रेसमा आबद्ध थिए। 2074 र 2079को निर्वाचनमा काङ्ग्रेसको घोषणापत्र तयार पार्ने मुख्य दिमाग उनकै थियो। तर काङ्ग्रेसभित्रको गुटबन्दी र युवाहरूलाई नेतृत्व दिन हिचकिचाउने प्रवृत्तिका कारण उनले 2080मा एउटा कठोर निर्णय लिए। उनले काङ्ग्रेस परित्याग गरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरे। धेरैले यसलाई राजनीतिक जोखिम भनेका थिए, तर उनले त्यसलाई राजनीतिक आवश्यकता साबित गरिदिए। तनहुँ 1मा भएको उपनिर्वाचन र त्यसपछिको आम निर्वाचनमा स्वर्णिमले प्राप्त गरेको मतले पुरानो दलीय सिन्डिकेटलाई चुनौती दिएको छ। 2080को उपनिर्वाचनमा उनले झन्डै 15,000को मतान्तरले जितेका थिए। 2082को निर्वाचनमा उनले 38,040 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी गोविन्द भट्टराईले 16,231 मतमा सीमित भएका थिए। स्वर्णिमको जित केवल एउटा व्यक्तिको जित होइन, यो त पढेलेखेका, भिजन भएका र अन्तर्राष्ट्रिय अनुभव बोकेका युवाहरूलाई राजनीतिमा देख्न चाहने नेपाली जनताको हुटहुटी हो। तनहुँका जनताले पार्टीभन्दा पात्र र एजेन्डालाई प्राथमिकता दिएका छन्। हाल राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति र अर्थमन्त्री रहेका डाक्टर वाग्लेलाई धेरैले अर्थमन्त्रीकै रूपमा हेर्न खोजेका थिए। नेपालको जर्जर आर्थिक अवस्था, बढ्दो सार्वजनिक ऋण र घट्दो वैदेशिक लगानीका बीच स्वर्णिम जस्ता अर्थशास्त्रीको खाँचो मन्त्री परिषदमा थियो, जुन उनको उपस्थितिले पूर्ण गरिदिएको छ। उनको योजना एउटा आइडल सांसद कस्तो हुनुपर्छ भनेर देखाउनु पनि हो।
आफ्नो निर्वाचन क्षेत्रमा एउटा व्यवस्थित कार्यालय स्थापना गर्ने, विज्ञहरूको सल्लाहमा नीति निर्माण गर्ने र हरेक विधेयकलाई गहिराईमा अध्ययन गरेर मात्र संसदमा बोल्ने उनको शैलीले अन्य सांसदहरूलाई पनि दबाव सिर्जना गरेको छ। डाक्टर स्वर्णिम वाग्लेको यात्राले एउटा कुरा प्रश्न पारेको छ। यदि तपाईसँग ज्ञान छ, अडान छ र काम गर्ने दृढ इच्छा शक्ति छ भने जनताले तपाईलाई अवश्य साथ दिनेछन्। एउटा बोर्ड सेकेन्डको मेधावी छात्र आज देशको नीति निर्माण गर्ने थलोमा पुग्नु गौरवको विषय हो। के डाक्टर स्वर्णिम वाग्लेले अबको केही वर्षमा नेपालको अर्थतन्त्रलाई साँच्चै कायापलट गर्न सक्लान्? के राजपा र स्वर्णिमको जोडीले जनताको आशालाई विश्वासमा बदल्न सक्ला? यो त समयले नै बताउनेछ। तपाईँलाई डाक्टर स्वर्णिम वाग्लेको कुन कुरा सबैभन्दा राम्रो लाग्छ?